नमस्कार। नेपालको राजनीतिको बारेमा चर्चा गर्दाखेरि हामी सबैले एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ हुर्केका छौँ, नेताले देश बिगारे। कुनै पनि नेताहरू अहिले आएर नेपालको राजनीतिमा यसले चाहिँ गर्ला कि भन्ने आशाको किरण त देखाए, तर तिनले झन झन नेपालको अवस्था बिगार्दै गएको हामी सबैलाई विदितै छ। हामी जस्ता कैयौँ युवाहरू छन् यो देश छोडेर सकेसम्म विदेश जान पाएदेखि सुख सन्तुष्टि मिल्ला कि भनेर हामी 1500 जनाको दरले प्रत्येक दिन विमानस्थलमा लाइन बसिरहेका छौँ। मास्टर सकिसकेका विद्यार्थीहरू समेत कोरिया जानको लागि बिहान 4 बजेदेखि लाइन बसिरहेका छौँ। यो अवस्था कसले गर्दा आयो भन्दाखेरि सबको एक मात्र जवाब छ, नेताले गर्दाखेरि। यही नेताहरू छन्, कसैले सिङ्गापुर बनाउँछु भने, कसैले स्विजरल्यान्ड बनाउँछु भने, कहिले अहिले आएर फिनल्यान्ड बनाउँछु भनिरहेका छन्, तर नेपाल भने झन झन दरिद्र बन्दै गइरहेको हामी सबैलाई विदितै छ। अब हेर्नुहोस्, नेपालको अहिलेको अवस्था हेर्ने हो भनेदेखि प्रत्येक नेपाली जनताको टाउकोमा 40,000 रुपियाँ ऋण छ। 40,000, यो सानो रकम हो, तर सरकारको अवस्था हेर्ने हो भनेदेखि असारमा बजेट सकाउनको लागि दैनिक 4 अर्बको दरमा हिलोमाथि पिच गरेर सकाइरहेको छ। यो भ्रष्टाचारको चरम सीमा नागिसकेको अवस्था हो। नेपाल अहिले 124औं स्थानमा पर्छ भ्रष्टाचार एकदमै अति भ्रष्टाचार हुने देशको रूपमा। संसारमा कैयौँ त्यस्ता देशहरू छन् जुन नेपालभन्दा धेरै पछि स्वतन्त्र भएका थिए अथवा अस्तित्वमा आएका थिए, तर तिनीहरूको अहिले अवस्था हेऱ्यो भने नेपालभन्दा कहाँ हो कहाँ पुगिसकेका छन् र आम नेपाली त्यही देश जान पाए हुन्थ्यो भनी लालायित भएर बसिरहेका छन्। यस्तो अवस्थामा छौँ हामी। तर हाम्रा देशका राजनीतिक दलहरू, यिनलाई त राजनीतिक दल भन्न पनि मिल्दैन, कपुतन्त्रका घटकहरू हेर्ने हो भनेदेखि कस्तो हविगत गरिरहेका छन् नेपालको सत्ताको वरिपरि जतिखेर पनि लाइन लाएर कहिले यो र ऊ मिल्ने अर्कोलाई फाल्ने। हामीले देखेको होइन, माओवादी र राप्रपा मिलेर एमालेलाई पछारेको हामीले देखेको होइन। त्यसपछि केही समयपछि फेरि एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई पछारेको होइन। एउटा पार्टी अर्को पार्टीसँग उसको सिद्धान्त मिलोस् नमिलोस् कुनै मतलब छैन। सत्तामा पुग्नको लागि जसलाई पनि पछार्न तयार हुने, जोसँग पनि गठबन्धन गराउन तयार हुने यस्ता खालका नेताबाट हामी शासित भइरहेका छौँ। हामीले देखेको होइन, उपेन्द्र यादव र बाबुराम भट्टराईका कार्यकर्ताहरू जुधेर कैयौँको बलात्कार गरेर 27 जनाको हत्या गरेको हामीलाई थाहा भएको होइन। तर अहिले हेर्नुहोस्, ती दुवैजना पार्टीहरू एकीकृत गरेर समाजवादी पार्टी नेपाल भनेर फेरि राजनीतिको दाउपेच खेलिरहेका छन्। तिनले माफी माग्नु पर्दैन, ती मरेका ती बलात्कार भएका परिवार आफन्तजनसँग माफी माग्नु पर्दैन, त्यसको सत्य तथ्य घटना के भएको थियो जानकारीमा ल्याउनु पर्दैन, तर तिनलाई मतलब छैन। तिनलाई एक मात्र मतलब छ, फेरि सत्ताको दाउपेच गर्ने र कुर्सीमा पुग्ने। यस्तो अवस्थामा हामी अब युवाहरू के दुईटा मात्रै बाटो रह्यो, एउटा यो देशमा जे गरे पनि हुँदैन भनेर यो देश छोडेर पलायन हुने र अर्को होइन हामी यो देशको राजनीतिमा भएका फोहोर यी खालका कपुतन्त्रका हरेक दिन जस्तो भइरहेका सत्ताका दाउपेचहरूलाई चिरेर हामी सम्पूर्ण युवाहरू एक भएर अब यो वयोवृद्ध भइसकेका 70 वर्ष भइसकेका नेताहरू जो आफूले आफूलाई युवा दाबी गर्छन् तिनलाई हटाएर हामी युवामा हस्तक्षेपकारी भूमिका गर्न आउनुपर्छ कि पर्दैन? तपाईँ सम्पूर्ण युवाहरूले एकचोटि सोच्नुपर्ने बेला भएको छ। अब हाम्रा पनि सन्तान आउनेछन्, ती सन्तानलाई कस्तो देश छोडेर जानेवाला छौँ? के यही कम्युनिस्ट, यही पुँजीवाद, यो विदेशबाट ल्याएका सिद्धान्तको फोटोकपी बोकेर यो देशको सत्ताको वरिपरि झिङ्गा भन्के चाहिँ भन्किरहनेहरूलाई छोडिदिइरहने, अथवा तपाईँ हामी मिलेर यो देशको परिवर्तनको लागि, यो देशलाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनको लागि राजनीतिमा पनि होमिने? यो देशको हविगतदेखि सहन नसकेर केही त गर्नै पर्छ, मर्नुभन्दा अगाडि केही त गरेर मरौँ भन्ने केही सोच, केही अठोट, केही विचार भएका व्यक्तिहरू मिलेर, विशेष त युवाहरू मिलेर हामीले एउटा नयाँ पार्टीको दर्ता गरेका छौँ, मौलिक जरोकिलो पार्टी। हामी विदेशी सिद्धान्तको फोटोकपी गरेर ल्याएको सिद्धान्त मान्दैनौँ। हामी विदेशबाट झिकाएर यो देशको भनाइअनुसार यस्तो छ, यो देशको यो नेताले यसो भनेका थिए, कार्ल मार्क्सले यसो भनेका थिए, लेनिनले यसो भनेका थिए भनेर हामी विदेशको पिछलग्गु बन्ने खालको सिद्धान्त बोक्ने होइन कि नेपालमै जरो गाडेको, नेपालमै किलो गाडेको त्यस्तो राजनीतिक दलको खडा गरेका छौँ। त्यो खडा गरिएको दलमा केन्द्रीय समिति हेर्नुहुन्छ भने अधिकांश औसत उमेर नै 32 वर्षको छ। हामी चाहँदैनौँ कि हर्लिक्सको बोतलको सिसीको जत्रो त्यो मोटा मोटा चस्मा लगाएका, दुईटा दाँत झरेको मात्रै हो नत्र म युवा नै हो भन्ने दाबी गर्नेहरू, त्यस्ता वयोवृद्ध नेताहरू ती रात दिन तिनको जीवन पुरै जीवन नै फलानु देशमा यसो भनेको थियो, लेनिनले उसो भनेको थिए, माओले यसो भनेको थिए भनेर जसले जीवन बिताए तिनको दिमागमा नेपाललाई कसरी लानुपर्छ, कता लानुपर्छ र के गर्नुपर्छ भन्ने तिनको दिमागमा कहिले पनि आइडिया आउँदैन। तर हामी युवा हौँ, देश विदेश डुलेका छौँ, कोही श्रम गर्नका लागि साउदी अरब, दुबई, कतार गएका होलान्, कोही पढ्नका लागि अमेरिका, बेलायत गएका होलान्, ती पनि फर्केका छन्। तिनका पनि दिमाग छ र तिनले चारैतिर देखेर बुझेर हाम्रो देश नेपालको इतिहास पढेर त्यो नेपालको इतिहास, त्यो गौरवशाली इतिहासलाई फेरि फर्काउँदै नेपाललाई एउटा समृद्धशाली, एउटा विकसित, एउटा संसारकै अग्रणी राष्ट्र बनाउनको लागि हामीले एउटा पार्टीको दर्ता गरिसकेका छौँ। त्यो पार्टीमा तपाईँ जस्ता सम्पूर्ण युवाहरू जो यो देशप्रति चिन्ता व्यक्त गर्नुहुन्छ, यो देशको धर्म संस्कृति जोगाउन चाहनुहुन्छ, यो देशमा अगाडि लानका लागि विज्ञान प्रविधि बुझ्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यसको घोषणापत्र म अगाडि तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। एउटा नवीन ज्योतिले नेपाली जनलाई आशा, आत्मीयता र आत्मविश्वासको बाटो देखाइरहेको वर्तमान समयमा जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारी राजनीतिक पार्टीको रूपमा मौलिक जरोकिलो पार्टीको स्थापना गरिएको छ। युगद्रष्टा निर्मणि अधिकारीको अनुसन्धान, अनुष्ठान एवं साधनाको फलस्वरूप अभिनिर्मित सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय आदि उपयुक्त नवीन ज्योतिका स्रोत हुन्। यो ज्योतिले कपुतन्त्रको अँध्यारोबाट नेपाललाई मुक्त गराउने विश्वास हामीले लिएका छौँ। तसर्थ नेपाल अहिले पुनर्जागरणको युगमा मार्गमा छ। मौलिक जरोकिलो पार्टी वास्तवमा पुनर्जागरणको एक साधन हो। नेपालभित्र र वैश्विक तहमा समेत जरो किलो महाअभियानको एक युगान्तकारी एवं युग परिवर्तनकारी शक्तिको रूपमा प्रारम्भ गरेको कार्यहरूलाई राजनीतिक पार्टीको हैसियतले अघि बढाउन मौलिक जरोकिलो पार्टी स्थापित भएको छ। पुनर्जागरणमा आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरणको लागि हामीले निम्नानुसारको दर्शन, सिद्धान्त, दृष्टिकोण, कार्यपद्धति आदि अवलम्बन गरेका छौँ। दर्शनमा सहृदयता दर्शन लिएका छौँ। आधारशिला चतुष्टयमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई आधार बनाएका छौँ। राजनीतिक सिद्धान्त हाम्रो राज्य राष्ट्र सिद्धान्त हो। समाज विकासको सिद्धान्तको रूपमा हामीले स्थितिगत्यात्मक प्रगतिवाद अर्थात् स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजमलाई लिएका छौँ। आर्थिक सिद्धान्तमा हाम्रो सहृदयता अर्थतन्त्र रहनेछ भने दृष्टिकोण हाम्रो वैज्ञानिकतायुक्त धर्म एवं धार्मिकतायुक्त विज्ञान रहेको छ। कार्यपद्धतिमा हामी अनुसन्धान, उद्यमशीलता र विकासलाई मानेका छौँ भने संगठन पद्धति हाम्रो विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व र संस्थागत स्वामित्व रहनेछ। संगठन संरचना सभा, समिति र परिषद रहनेछन् र यसको लक्ष्य युग परिवर्तन, युग प्रवर्तन अर्थात् वैज्ञानिक सत्ययुगको प्राप्ति रहनेछ। मौलिक जरोकिलो पार्टी नै किन तपाईहरूलाई लाग्न सक्छ? किनभने नेपालमै जरोकिलो भएका मौलिक दर्शन, सिद्धान्तवाद, मत, प्रतिमान प्रणाली आदिको अनुसन्धान, अवलम्बन, विकास एवं प्रवर्धन गरी नेपाललाई वास्तवमै सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन साथसाथै संसारकै अग्रणी राष्ट्र बनाउनका लागि जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति आवश्यक परेको हुनाले नेपालको नेतृत्व सम्हाल्न यो देशका लागि सुयोग्य नेतृत्वको विकास गराई देशको सर्वाङ्गीण उन्नति प्रगतिका लागि सर्वश्रेष्ठ नेतृत्व सुनिश्चित गर्न र अयोग्य एवं असक्षम ठहरिसकिएका कपुतन्त्रका घटकहरूको विस्थापन एवं एउटा नयाँ राजनीतिक दलको निर्माण गर्न आवश्यक परेको हुनाले नेपालमा विकास, न्याय, स्वाधीनता, समृद्धि, सुख, शान्ति, सहृदयता र सहृदयताको प्रत्याभूत गर्नका लागि र त्यसको निम्ति विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध आधारशिला चतुष्टयलाई अवलम्बन गर्ने राजनीतिक शक्तिको आवश्यकता परेको हुनाले आर्थिक समृद्धि एवं स्वाधीनताको लागि उद्यमशीलता र व्यावहारिक रूपमा लागू गर्न एवं अनुसन्धानलाई प्राथमिक रूपमा अवलम्बन गरी उद्यमशीलता मार्फत व्यक्ति, समाज र देशको विकास गर्न वैज्ञानिक धाराको राजनीतिक पार्टी आवश्यक परेको हुनाले नेपाललाई राज्य राष्ट्रको रूपमा सुसञ्चालन गर्ने राजनीतिक नेतृत्व विकास गर्न एवं सो नेतृत्वलाई जन अनुमोदनद्वारा राज्य सत्ताको निर्णायक हैसियतमा स्थापित गराउने शान्तनिष्ठ मौलिक रैथाने शक्ति आवश्यक परेको हुनाले सहृदयता दर्शनलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सहितका विविध क्षेत्रहरूमा सैद्धान्तिक साथसाथै प्रायोगिक रूपमा लागू गर्न एक मौलिक राजनीतिक पार्टी आवश्यक परेको हुनाले संक्षेपमा कपुतन्त्र नै वर्तमान नेपालको मुख्य समस्या हो र कपुतन्त्रको समूल अन्त्य नै वर्तमान नेपालको लागि अत्यावश्यक निकास हो भन्ने ठहर गरी नेपालको मौलिकतालाई मूलधार मानेर मौलिक जरोकिलो पार्टी स्थापना गरिएको हो। यसका उद्देश्यहरू: कपुतन्त्रका कारण सङ्कटै सङ्कटले नेपालका सङ्क्रमण मुक्त गराउने, नेपाललाई मानव विकासको आधारभूत संरचनागत विकास, विज्ञान, प्रविधि आदिको आधार मानकबाट विश्वका विकसित देशको समूहमा पुर्याउने र अन्ततोगत्वा नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र एवं अग्रणीको रूपमा अगाडि ल्याउने, दण्डहीनतालाई निर्मूल गरी मौलिक दण्डनीति, विधि, न्यायको शासन प्रशासन सुनिश्चित गर्ने, भ्रष्टाचारको कारण नै उन्मूलन गर्ने र भ्रष्टाचारीहरूलाई अति कडा दण्ड सजाय गर्ने, उद्यमशीलता, रोजगारी, सम्मानित जीवन जिउन पुग्ने आम्दानी स्वदेशमै सुनिश्चित गराई नेपाल आमाका सन्तानहरूलाई बाध्यताको कारण विदेश जानुपर्ने अवस्था भएको हुँदा त्यसबाट जोगाउने र विदेश जानुपर्ने अवस्थाबाट बचाउने। प्रविधि, न्याय, समता, समावेशी नीति अनुसार राज्यलाई सर्वहितकारी, सर्वकल्याणकारी राष्ट्रको रूपमा सबै थरी नेपाली नागरिकको साझा घरको रूपमा विकास गर्ने र नेपालको वर्तमान संविधानमा उल्लेखित खस, आर्य, दलित, मधेसी, जनजाति, थारू सहितका सबै समुदायको सहृदयताको सम्बन्ध सुनिश्चित गर्ने, अपाङ्गता भएका नेपाली जनका लागि पनि राष्ट्रले अभिभावकीय कर्तव्य पूरा गर्ने, कोही पनि नेपाली नागरिक शोषित, वञ्चित, सीमान्तकृत अवस्थामा रहनु नपर्ने र सर्वजन सुखी रहने व्यवस्थाका लागि दृढ संकल्पित रहने, महिला, पुरुष, विविध जाति, प्रजाति, नस्ल, भाषा, भौगोलिकता तथा अन्य वैविध्यलाई वैविध्यको रूपमा होइन सम्पदाका रूपमा समन्वय गरी सहृदयताको सम्बन्धका लागि कार्य गर्ने। राष्ट्रिय नागरिकता नीति बनाई नेपालको नागरिकताबारे राज्य राष्ट्र सिद्धान्त अनुसार निर्णय एवं अन्तर्राष्ट्रिय सिमानाको नेपाल सापेक्ष सुव्यवस्था समेत गरी देश र विदेश जहाँ कहीँ पनि रहेका नेपाली नागरिकहरूको निर्वाचनमा मतदान गर्न पाउने सर्वप्रतिनिधित्वकारी शासन व्यवस्था बनाउने। नेपालको शासन, प्रशासन, विधायन, न्याय सम्पादन नेपाल केन्द्रित मौलिक प्रतिमान अनुसार गर्ने, नेपालको संविधान, ऐन एवं सबै कानुनी संरचनाको नेपालको मौलिक रैथाने प्रतिमान अनुसार स्थितिगत्यात्मक विकास गर्ने, नागरिकता तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकार सम्बन्धी प्रावधानहरूलाई राज्य राष्ट्र सिद्धान्त अनुसार सुव्यवस्थित गर्ने, एकाङ्की अधिकारमुखी मात्र होइन कर्तव्य र अधिकारको अन्योन्याश्रित प्रावधान राख्ने, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक एवं सहृदयताको सम्बन्ध आधारशिला चतुष्टयको आधारमा स्थापित हुने वैज्ञानिक सत्ययुगको संवाहकको रूपमा कार्य गर्ने, राज्य राष्ट्र सिद्धान्त अनुसार राष्ट्र, राष्ट्रियता एवं वैश्विक कुटुम्बको अद्यावधिक वैज्ञानिक बृहत्तर सैद्धान्तिक आधारको अभिनिर्माण, संरक्षण, सम्वर्धन र प्रवर्धन अनि विकास गर्ने, वैज्ञानिकतायुक्त धर्म एवं धार्मिकतायुक्त विज्ञानको मान्यतालाई संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्ने, आदिभौतिक, आदिदैविक, आध्यात्मिक सबै आयामको समन्वय गर्ने, स्थितिगत्यात्मक प्रगतिवादलाई आत्मसात गरी पुनर्जागरण र आधुनिकताको अन्योन्याश्रित सम्बन्धबाट नेपालमा विकास, न्याय, स्वाधीनता, समृद्धि, सुख, शान्ति, सहृदयता प्रत्याभूत गर्ने र त्यसको अग्रसरता लिने, नेपाल केन्द्रित प्रारूप अभिनिर्माण गरी नेपालको शिक्षा नीति, अर्थनीति, स्वास्थ्य नीति, नेपालका प्राकृतिक एवं जैविक संसाधनको सदुपयोग, दिगो विकासको मौलिक स्वरूप आदिका क्षेत्रमा अनुसन्धान सिद्ध नीति एवं योजना निर्माण गरी कार्यान्वयन गर्ने, नेपालमै जरोकिलो भएका मौलिक रैथाने दर्शन, सिद्धान्त, वाद, मत, प्रतिमान, प्रणाली, रणनीति, कार्यनीति आदिको अनुसन्धान, विकास, प्रवर्धन गर्ने, वैदिक सनातन हिन्दू, बौद्ध, किरात सहितका मौलिक ज्ञानका स्रोतका ग्रन्थहरू साथसाथै मौलिक श्रुति परम्परालाई पनि नेपालका राष्ट्रिय ज्ञान सम्पदाका रूपमा लिई मौलिक सभ्यताको पुनर्जागरण गराउने, विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्वलाई साङ्गठनिक एवं अनुसन्धान उद्यमशीलता विकासलाई कार्यपद्धतिका रूपमा अवलम्बन गरी उद्यमशीलता मार्फत नेपालको सर्वाङ्गीण विकासका लागि कार्य गर्ने, विज्ञान, प्रविधि, समाज, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, जलस्रोत, तीर्थाटन, पर्यटन, उद्योग, वातावरण, पूर्वाधार तथा मानव विकास आदि क्षेत्रहरूको सर्वाङ्गीण एवं समष्टिकृत विकासका लागि मौलिक पद्धति, विधि एवं योजना सहित कार्य गर्ने, जल, जमिन, जंगलको मौलिक सभ्यतागत एवं स्थितिगत्यात्मक विधिबाट सदुपयोग गर्ने, नेपाललाई सहृदयता अर्थतन्त्रको उदाहरणीय देशको रूपमा विकास गरी वैश्विक आर्थिक प्रणालीको प्रतिमानका रूपमा अग्रणी बनाउने, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, सूचना संचार प्रविधि, जैविक विज्ञान आदिको विकासमा आधारित चौथो औद्योगिक क्रान्ति भनिएका वैश्विक परिघटनामा नेपालको अग्रणी स्थानका लागि स्वक्रियात्मक पद्धतिबाट अग्रसर हुने, नेपालका मौलिक रैथाने धर्म, संस्कृति, दर्शनशास्त्र, परम्परागत कला, रीतिरिवाज, विद्या, शिल्प, सिप, आयुर्वेद, योग, कृषि, उद्योग आदिको संरक्षण, सम्वर्धन, प्रवर्धन र अन्वेषण एवं अनुसन्धान गरी त्यसको विकास र प्रवर्धन गर्ने, अनुसन्धान, रिसर्च, आविष्कार, इन्भेन्सन, नवाचार, इनोभेसन र नैतिकतालाई नेपाली मानव संसाधनको प्रमुख विशेषताको रूपमा विकास गर्ने, शिक्षा, सिपमूलक प्रशिक्षण, व्यक्तित्व विकास आदि क्षेत्रमा सोही अनुसार राष्ट्रिय लगानी गर्ने, खेलकुद, सङ्गीत, गायन, नाट्य, साहित्य, चित्रकला, मूर्तिकला, कथा, चलचित्र, वृत्तचित्र, सिर्जनाका डिजिटल एवं परम्परागत विधि विधाहरूलाई वैयक्तिक प्रतिभा विकासका माध्यम साथसाथै नेपालको आत्मबोध, आत्मगौरव एवं वैश्वस्थानिक अग्रसरताका माध्यमका रूपमा समेत विकास गर्ने। नेपाललाई संसारभरिकै हिन्दू, बौद्ध, किराँती, बोन, जैन, सिख लगायतका धर्मावलम्बीहरूको तीर्थाटनको गन्तव्यको रूपमा ब्रान्डिङ, मार्केटिङ गर्ने। घृणावाद, निर्लज्ज नाफाखोर र अनैतिक उपभोक्तावादका कारणले वैश्विक तहमै खडा भएको समस्याहरूको निराकरणका लागि सैद्धान्तिक एवं साथसाथै प्रायोगिक क्षेत्रहरूमा कार्य गर्ने। नेपाल केन्द्रित प्रारूपका आधारमा राष्ट्रिय सुरक्षा नीति एवं नेपालको वैश्वस्थानिक अग्रसरता हुने गरी क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिको अनुसन्धान, निर्धारण र कार्यान्वयन गर्ने। विकास, न्याय, स्वाधीनता, समृद्धि नेपालको, सहृदय तराई, मधेस, पहाड र हिमालको, नेपाल आमाको जय होस्, सबै नेपाली जनको जय होस्। अघि बढौँ, यो युग हाम्रो हो। त हेरिहाल्नुभयो मौलिक जरोकिलो पार्टीको घोषणापत्रमा उल्लेख भएका विविध विषयहरू। हामी नेपालमै जरो भएको, नेपालमै किलो भएको एक मात्र राजनीतिक दल हौँ। आजसम्म खोलिएका कम्युनिस्ट थिए या त पुँजीवादी थिए या ती दुईटाको घालमेलबाट बनेको प्रजातान्त्रिक समाजवादी दलहरू थिए। ती सबैले विदेशबाट सिद्धान्तको फोटोकपी बोकेर नेपालमा राजनीति गरिरहेका थिए। यो त प्रष्ट भइसकेको छ। अब के चाहनुहुन्छ तपाईँ? नेपालमा राजनीति गर्ने हो भनेदेखि विदेशबाट फोटोकपी बोकेर ल्याएर राजनीति गर्ने हो अथवा नेपालमै जरो, नेपालमै किलो भएको राजनीतिक सिद्धान्तको आधारमा यो देशको सञ्चालन गर्नुपर्ने हो? नेपालका हिन्दू छन्, बौद्ध छन्, बोन छन्, जैन छन्, किराँत छन्, के तिनीहरूका धार्मिक ग्रन्थहरूमा देशको सञ्चालन कसरी गर्नुपर्छ, आर्थिक व्यवस्था कस्तो हुनुपर्छ, राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ भन्ने केही पनि लेखिएको छैन होला त? पक्कै पनि छ। हामी त्यसको खोज अनुसन्धान गरेर ल्याइसकेका छौँ। तर अधिकांश खोलिएका जुन राजनीतिक दलहरू छन् ती जुडियो क्रिस्चियन सभ्यतामा आधारित रहेका राजनीतिक दलहरू हुन्, जसलाई हामी कपुतन्त्रको रूपमा संज्ञा दिने गरेका छौँ। आशा छ कपुतन्त्रको जुन घालमेलबाट नेपालको अहिलेको अवस्था सिर्जना भएको छ, फेरि त्यही कपुतन्त्रबाट नै समाधानको प्रयास गरियो भने त्यो ठुलो भ्रम हुनेछ। म सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ पनि बुझ्नुहोस्, जान्नुहोस् नेपालको जरो के हो, नेपालको किलो के हो र नेपालमा जरो किलो गाडेको भनिएको मौलिक जरोकिलो पार्टी किन स्थापना भएको हो। तपाईँ सम्पूर्ण युवाहरूलाई स्वागत छ। नमस्कार।